ललिता निवासको 136 रोपनी जग्गा हडप्न सरकारी कागजात किर्ते गर्ने विरुद्ध नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेर 1.5 वर्ष अघि नै सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको थियो। 300 भन्दा बढीलाई किर्तेमा मुद्दा चलाउन सिफारिस गरेकामा तत्कालीन महान्यायाधिवक्ता खम्मबहादुर खातीको निर्देशनमा अनुसन्धान अपूर्ण रहेको भन्दै प्रतिवेदन फिर्ता गरिएको थियो। त्यतिखेर मुद्दा दायर नगर्दा सरकारले आलोचना पनि खेपेको थियो। सरकारी वकिलको कार्यालयले फेरि अनुसन्धान गर्नु भनी पठाएको फाइल सीआईबीमा नयाँ नेतृत्व आएपछि खोलिएको छ। र आज यस प्रकरणका योजनाकार मानिएका व्यापारी मीनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीरकुमार शाह सहित 7 जनालाई पक्राउ गरेको छ। बाँकीको खोजी गरिरहेको सीआईबीले जनाएको छ। आज पक्राउ परेका मध्ये कलाधर देउजा, सुरेन्द्रमान कपाली र हुपेन्द्रमणि केसी सर्वोच्च अदालतबाट 2079 साउनमा जारी अन्तरिम आदेशका कारण कागज गरेर छुटे पनि अरू 4 जना सीआईबीको हिरासतमै छन्।
बालुवाटार स्थित प्रधानमन्त्री निवास समेत रहेको क्षेत्रको 299 रोपनी सरकारी जग्गा मध्ये 143 रोपनी जग्गा हिनामिना भएको निष्कर्षसहित अनुसन्धान प्रतिवेदन सीआईबीले 2078 पुसको अन्तिम साता सरकारी वकिललाई बुझाएको थियो। 2 वर्ष लगाएर अनुसन्धान गरेको सीआईबीले 360 जना विरुद्ध लिखत सम्बन्धी कसुरमा मुद्दा चलाउनु पर्ने राय दिएको थियो। तर जिल्ला सरकारी वकिलको कार्यालयबाट महान्यायाधिवक्ता खम्बबहादुर खातीले अध्ययनका नाममा प्रतिवेदन झिकाए र अनुसन्धान अपुरो देखाएर प्रहरीमै फिर्ता पठाउन निर्देशन दिए। फाइल फिर्ता पठाउँदा सरकारी वकिल कार्यालयले प्रहरीलाई 40 बुँदे निर्देशनसहित थप अनुसन्धान गर्न भनेको थियो। त्यस यता सीआईबीले अनुसन्धान गरिरहेकोमा मंगलबार विशेष योजनासहित सीआईबीको टोली परिचालन भयो। यस प्रकरणमा योजनाकार समेत मानिएका भाटभटेनी सुपर मार्केटका सञ्चालक मीनबहादुर गुरुङ पहिलो नम्बरमा पक्राउ परे। बिहानैदेखि अपरेसनमा निस्किएका सीआईबीको टोलीले दिनभरिमा गुरुङसहित 7 जनालाई पक्राउ गरेको छ। यीमध्ये केही अख्तियारले जोगाएकाहरू पनि छन्, जसमा पूर्व निर्वाचन आयुक्त सुधीरकुमार शाह, मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, कर्मचारीहरू सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम, भूपेन्द्र मणि केसी र गोपाल कार्कीलाई काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरेको हो।
पहिलो चरणमा हामीले मान्छेहरू आइडेन्टिफाई गरेर पक्राउ गर्ने सिलसिलामा हामी पक्राउको चरणमा छौँ। आज हामीले भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ लगायत केही मान्छेहरू पक्राउ गरेर मान्छे फिल्टर गर्ने काम गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ। बाँकी भोलि हामीले 11 बजे प्रेस मिट मार्फत विस्तृत विवरण सार्वजनिक गर्छौँ।
शाह 2073 फागुन 5 देखि 2075 चैत 28 गतेसम्म निर्वाचन आयुक्त थिए। गृह मन्त्रालयको सहसचिवबाट अवकाश पाएका उनले मालपोत कार्यालय भक्तपुरमा शाखा अधिकृतका रूपमा पनि काम गरेका थिए। ललिता निवासको जग्गा किर्ते कागजातका आधारमा व्यक्तिको नाममा नामसारी गर्ने क्रममा जग्गा नै घुस लिएर आफन्तहरूको नाममा राखेको आरोप उनीमाथि छ। यस्तै भूपेन्द्रमणि केसीले दिल्ली बजार मालपोतपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भूमि विज्ञका रूपमा पनि काम गरेका थिए। जग्गा हिनामिनाका लागि सरकारी कागजात किर्ते र ठगीको आरोपमा उनीहरूलाई पक्राउ गरिएको सीआईबीका अधिकारीले जनाएका छन्। ललिता निवास जग्गा हिनामिनामा अख्तियारले 2076 माघमा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छादार सहित 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारका पूर्व कार्यवाहक प्रमुख आयुक्त दीप बस्न्यात र भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले भ्रष्टाचार मुद्दा खेपिरहेका छन्। गुरुङ विरुद्ध मात्र 50 करोड 47 लाख रुपैयाँ बिगो दावी गरिएको थियो। अहिले भूमाफियाको गिरोहमा रहेर नक्कली कागजात बनाई सरकारी जग्गा व्यक्तिका नाममा बनाएको र आफूले समेत हडपेको आरोपमा थप अनुसन्धानमा तानिएका छन्। मुद्दा स्वाभाविक बाटोमा अगाडि बढाउन भने सीआईबी र सरकारी वकिलले यसअघि जस्तो राजनीतिक शक्ति र स्वार्थ समूहको प्रभावबाट मुक्त भई काम गर्नुपर्नेछ।
यो त कस्तो भनेपछि सरकारी जग्गालाई व्यक्तिको नाममा बनाएर बेचिएको हो। त्यसले गर्दा के छ, डकुमेन्टेड एभिडेन्स जति पनि छ होइन। यस सबभन्दा सबैको चासो के हो भनेपछि प्रधानमन्त्री कार्यालय या तपाईँको क्याबिनेटसम्मले को इन्भल्भमेन्टको जुन कुराहरू आएको छ तिनीहरूलाई जुन बचाउन खोजेको, अहिले जनताको सबभन्दा बढी यो पपुलेसनको सबभन्दा बढी तपाईँको चासो पनि त्यही हो। र यस्ता केसेसहरूमा के हुन्छ, यहाँ त डकुमेन्टेड एभिडेन्सहरू बढी छ नि, त्यसले गर्दा के हुन्छ, तपाईँको प्रमाण लुकाउने या प्रमाण चाहिँ नपुग्ने कुरा आउँदैन। अब एउटा समस्या के मात्रै हो भनेपछि इन्भेस्टिगेसन जुन दायरा छ नि, तपाईँ क्याबिनेट स्तरसम्म पुग्ने कि नपुग्ने र तपाईँको यो प्रधानमन्त्रीले गरेको जुन निर्णयहरू छ नि त, त्योसम्म पुग्ने कि नपुग्ने मात्रै सरकारको विषय, प्रमाणको कमी हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
सीआईबीले 200 भन्दा बढी आरोपीको सूची बनाएर खोजी गरिरहेको स्रोतको भनाइ छ। विक्रम सम्वत 2049, 2062, 2067 र 2069मा 4 चरणमा किर्ते गरी सरकारी जग्गा व्यक्तिको नाममा गरेको सीआईबीको प्रतिवेदनले औँल्याएको थियो। 13 अर्ब 76 करोडको बिगो पनि प्रतिवादीहरूबाट भराउनु पर्ने सीआईबीको प्रारम्भिक राय थियो। यसअघि यस प्रकरणको फाइल सरकारी वकिल कार्यालयबाट फर्केर आएपछि तत्कालीन सीआईबी प्रमुख धीरज प्रताप सिंह नेपाल प्रहरीकै महानिरीक्षक बनेका थिए भने फाइल लामो समय सीआईबीको दराजमै थन्किएको थियो। अहिले सीआईबीको निर्देशकमा अतिरिक्त महानिरीक्षक किरण बज्राचार्य आएपछि उनले पुनः यो फाइल खोलेकी हुन्। क्यामेरामा जय तामाङका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, Kathmandu.
ललिता निवासको जग्गा हडप्न ठूला राजनीतिक दलका प्रभावशाली नेतादेखि उच्च प्रशासकहरूसम्मै मुछिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा चलाउनु पर्ने सबैलाई नचलाएको भनेर टीका टिप्पणी भइरहेकै छन्। यही विषयमा अदालतमा पनि मुद्दा विचाराधीन छ। ललिता निवासको सरकारी जग्गा हडप्न नक्कली पात्र खडा गर्नेदेखि सरकारी अड्डाहरूका कागजात नै नक्कली बनाएर ठूलो चलखेल गरिएको छ। तर यस प्रकरणमा प्रहरीले पनि स्वाभाविक गतिमा अनुसन्धान गरेको देखिँदैन। कहिले तात्ने र कहिले सेलाउने क्रम जारी छ। यतिखेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी फेरि तातेको छ। के यसपालि सही निष्कर्षमा पुर्याउन सक्ला त? यस काण्डमा मुछिएका शक्तिशालीहरूले फेरि पनि मुद्दा प्रभावित पार्न सक्ने सम्भावना कति छ? यी प्रश्न हामीले सार्वजनिक सम्पत्ति संरक्षण एवं भ्रष्टाचार विरोधी अभियानमा सक्रिय अधिवक्ता ओमप्रकाश अर्याललाई सोधेका छौँ।
ललिता निवास प्रकरणको चाहिँ ल ठिक छ, पहिला अख्तियारले चाहिँ मुद्दा चलायो, विशेष अदालतमा विचाराधीन छ। त्यसमा सबैलाई मुद्दा चलाएन, केहीलाई त्यसले चाहिँ नचलाएको अवस्थामा त्यसमा अख्तियारको आलोचना भइरहेको छ, त्यो एक ठाउँमा छ। सँगसँगै त्यसैको अर्को पाटो चाहिँ यो सीआईबीले अनुसन्धान गरेको थियो। सीआईबीले निकै गहन अनुसन्धान गरेको हो त्यसमा, र सीआईबीले अनुसन्धान गरिसकेपछि तत्कालै यसमा मुद्दा चल्नु पर्थ्यो नि त, तत्कालै चाहिँ अभियोगपत्र दर्ता हुनुपर्थ्यो त्यत्रो अनुसन्धान गरिसकेपछि, तर दर्ता गरिएन। त्यतिखेरको खास गरेर प्रहरीले आफ्नो जिम्मेवारी पुरा गर्यो, तर यता महाधिवक्ताले चाहिँ आफ्नो जिम्मेवारी पुरा गरेन। किन भन्दा प्रहरीको अनुसन्धानलाई निर्देशन दिने, अब त्यो फाइल अनुसन्धानको त्यो चाहिँ फाइलले पूर्णता पायो भनेदेखि मुद्दा चल्ने नचल्ने निर्णय गर्ने त उसले हो नि त, हो त्यो काम उसले गरिरहेको थिएन नि, त्यसले चाहिँ अवरुद्ध गरेको थियो। अब अहिले के छ भने अहिले गृहमन्त्रीज्यू खास गरेर यस्ता खालका भ्रष्टाचार र यो चाहिँ सङ्गठित अपराध, यो चाहिँ राज्यको चाहिँ जुन चाहिँ स्रोत साधन दोहन गर्नेसँग सम्बन्धित अपराधहरू छन्, यी अपराधहरूमा उहाँले एउटा कठोरतापूर्वक अहिले चाहिँ दृढ सङ्कल्प लिएको जस्तो देखिन्छ है। उहाँले अहिले जुन चाहिँ त्यो सीआईबीले गरेको अनुसन्धान छ, त्यो अनुसन्धानको त्यसलाई पनि आधार बनाउँदै उहाँले चाहिँ अहिले प्रक्रिया अगाडि बढाउनु भयो ललिता निवास प्रकरणमा। यो एकदमै स्वागतयोग्य कुरा हो। उहाँले अब यसलाई चाँडोभन्दा चाँडो चाहिँ मुद्दा अभियोजन गर्नेतर्फ र अभियोजन भइसकेपछि यसलाई न्यायिक प्रक्रियामा सहजीकरण गर्ने। किन भन्दा न्यायिक प्रक्रियामा सहजीकरण गर्ने, अभियोजनलाई पूर्णता दिने भनेको त यी मान्छेहरू त पक्राउ गर्नु पर्यो नि, त्यो त गृह मन्त्रालयले गर्ने कुरा हो नि त, पुलिसले गर्ने कुरा हो। त्यसमा चाहिँ गृहमन्त्रीको चाहिँ नेतृत्व, उहाँको चाहिँ इनिसिएसन महत्त्वपूर्ण हुन्छ। त्यस कारणले उहाँले अहिले जे गर्नुभएको छ यसले राज्य प्रणालीप्रति विश्वास जाग्छ। विश्वास टुटिसकेको अवस्था थियो, अहिले पुनः विश्वास जगाउने काम चाहिँ अहिलेको गृहमन्त्री र प्रहरी प्रशासनले गर्दैछ। यो एकदम स्वागतयोग्य कुरा हो। र राजनीतिक रूपमा हेर्नुहुन्छ भने पनि यदि अब यो पुरानो दलहरूको चाहिँ अहिले सरकार छ, सत्तापक्ष प्रतिपक्षमा मूलत उनीहरू छन्। अब उनीहरू चाहिँ नयाँ दलहरूसँग प्रतिस्पर्धा गर्ने हो भने, नयाँ दल त यसरी अगाडि आउँदैछ कि नयाँ दलसँग प्रतिस्पर्धा गर्ने हो भने भ्रष्टाचारको विषयमा, यस्ता खालका ठगीका विषयहरूमा, यी सङ्गठित अपराधका विषयमा कठोरतापूर्वक कदम चालेनन् भनेदेखि अब नयाँले चाहिँ उनीहरूलाई पूर्ण रूपमा विस्थापित गर्ने सम्भावना पनि छ।